सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र सबैजनालाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म धेरै दिन पछाडि जोडिएको छु युट्युब च्यानलमा र आजको विषयवस्तु भनेको धेरैजनाले फेसबुकमा मलाई म्यासेज धेरै गरेको कारणले गर्दाखेरि चाहिँ त्यही विषयलाई लिएर यो भिडियो मैले बनाउन गइराखेको छु र भिडियो मैले 9-10 मिनटकै बनाउने गर्दछु र त्यति लामो भिडियो पनि बनाउने गर्दिनँ। र आजको सन्दर्भ रहेको छ जुन अब इक्जामको सेड्युल कहिले आउँछ र इक्जामको रुटिन कहिले आउँछ भन्ने विषयलाई आज हामी यस भिडियोमा व्याख्या विश्लेषण गर्नेछौँ। र धेरैजनाले इक्जामको नोटिस कहिले आउँछ लगायतका प्रश्नहरू धेरै गरिसके पछाडि चाहिँ त्यो म्यासेजहरू रिप्लाई दिन अलिकति त्यहाँ सम्भव नभएको कारणले गर्दाखेरि यहाँ धेरैजनाको म्यासेज आएको कारणले गर्दा मैले यो भिडियो मार्फत तपाईँहरूलाई बुझाउने प्रयास गरिराखेको छु। र के अबको इक्जामको सेड्युल 9 दिन पछाडि आउनेछ या यो विषय मैले फेसबुकमा पोस्ट गर्दा पनि अलिकति यो विवादित बन्दै गएको थियो र त्यहाँ धेरैजनाले अलिकति यो कुरा नबुझेको कारणले गर्दा पनि मैले यो विषयमा तपाईँहरूलाई यो भिडियो मार्फतै मैले तपाईँहरूलाई केही बुझाउने प्रयास गरेको छु। र अब यो दसैँ तिहार लगायत अब हुने चुनाव लगायतका विषयहरूले चाहिँ यो इक्जामलाई के कस्तो असर गर्नेछ र इक्जाम कहिलेसम्म हुन सक्नेछ भन्ने कुरा र आवेदन भर्ने सङ्ख्या चाहिँ के कति रहेको छ भन्ने कुराहरू पनि आज हामी व्याख्या विश्लेषण गर्नेछौँ। र सबैजना चाहिँ यो भिडियो सुरु गर्नुभन्दा पहिला च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। यो इक्जामको विषयलाई हेरौँ पहिला। सबैभन्दा पहिला यो इक्जामको विषय निकै यो विवादित बन्नुको कारण भनेको चाहिँ यो अहिले दसैँ तिहार, नेपालको एउटा दसैँ तिहार पनि परेको कारणले र त्यहीमाथि अहिले यो जेनजीको आन्दोलन भयो र यो कुराले पनि अहिले धेरै कुरा चाहिँ प्रभाव पारेको देखिन्छ र विभिन्न देशहरूले नेपालबाट विभिन्न भिजिट भिसामा जाने अर्थात् कामै गर्न जाने व्यक्तिहरूलाई के गरिराखेको छ, अर्थात् यो नेपालबाट, नेपाल कन्ट्रीबाट चाहिँ अरू देशमा जान एउटा रेड जोनमा राखेको पनि पाइएको छ। र त्यसै क्रममा चाहिँ दक्षिण कोरियाबाट पनि 3 महिनाको लागि चाहिँ यो जेनजीको आन्दोलन भयो जुन चाहिँ भाद्र 24 गते, त्यो भाद्र 24 गते आन्दोलन भइसके पछाडि चाहिँ त्यो 24 गतेबाट यता 3 महिनासम्म चाहिँ दक्षिण कोरियाले कुनै पनि दक्षिण कोरियाली नागरिकहरू नेपाल घुम्नको जान लागि अर्थात् त्यो भ्रमणको लागि अर्थात् कुनै पनि कामले नजानको लागि भनेर एउटा रेड जोनमा राखेको अवस्था पनि पाइएको थियो भने त्यसै क्रममा चाहिँ अब यो इक्जामको विषय रह्यो। र यहाँनिर यो तपाईँहरूलाई पहिला यो नोटिस हेर्नुहोस्। यो नोटिस रहेको छ जुन चाहिँ आवेदन भर्दाखेरि चाहिँ जुन चाहिँ 11 देखि 16 तारिकसम्म आवेदनको लागि चाहिँ के गरेको थियो, जुन एउटा नोटिस आएको थियो, यो मिति रहेको थियो 11 टु 16। र यो क्रममा चाहिँ त्यसैको भोलिपल्ट जुन चाहिँ आवेदन भर्नेको सूचना पब्लिक गर्यो र त्यस पश्चात भोलिपल्ट चाहिँ के गरेको थियो, एचआरडी कोरियाले आफ्नो वेबसाइटमा यो नोटिस चाहिँ राखेको थियो, जसमा चाहिँ यहाँनिर तपाईँहरूले जो यहाँनिर यो रातो मार्क गरिएको छ, त्यो रातो मार्कनिर भनिएको छ जुन चाहिँ सेप्टेम्बर 30 तारिकमा चाहिँ इक्जामको सेड्युल आउने भनेर चाहिँ त्यहाँनिर भनिएको छ। र त्यसै क्रममा चाहिँ त्यो सेड्युल अर्थात् त्यो रुटिन इक्जामको आउने भने पछाडि यता साइडमा अब यो यहाँनिर देख्न सक्नुहुन्छ इक्जामको डेट तोकेको थियो, जुन चाहिँ अक्टोबरको 1 तारिकबाट अनि डिसेम्बरको 30 सम्म त्यो डेट चाहिँ तोकेको थियो। र अहिले चाहिँ यो पटक चाहिँ एचआरडी कोरियाले पनि अब सोचेको होला कि नेपालबाट पहिला जस्तो आवेदन भर्ने सङ्ख्या त्यति धेरै पुग्दैन होला, किन भन्दा यता अहिले धेरै अब कामदारहरू दक्षिण कोरिया प्रवेश गर्न सकिराखेका छैनन्, यता रोस्टरमा धेरै विद्यार्थीहरू अहिले अल्झिराखेका छन् र त्यसैमाथि अब यो सिप बिल्डिङका विद्यार्थीहरूको अब धेरैजनाको रोस्टर म्याद सकिँदैछ र त्यसै गरी एग्रिकल्चरका विद्यार्थीहरूको पनि धेरैजनाको रोस्टर म्याद सकिँदैछ र यो कारणले ढिलासुस्ती कारणले गर्दा पनि अहिले नेपालबाट त्यति धेरै आवेदन भर्ने सङ्ख्या हुँदैन होला भन्ने हिसाबले हो या अरू हिसाबले त्यो चाहिँ मिति पनि भोलिपल्टै के गरेको थियो, तोकेको थियो र इक्जामको मिति पनि तोकेको थियो। र त्यसै क्रममा चाहिँ आवेदन भर्दै गए र आवेदन भर्दै जाँदाखेरि चाहिँ त्यो भोलिपल्ट नै त्यो नोटिस चाहिँ के गर्यो, आफ्नो वेबसाइटबाट चाहिँ अनडिसाइडेड गरेको थियो। त्यसको कारण रहेको थियो यदि नेपालबाट यदि धेरै आवेदन भर्ने विद्यार्थीहरू भए भने चाहिँ त्यो मितिमा इक्जाम गराउन नसकिने, अर्थात् अब 1 लाख क्रस भएको छ र त्यो 1 लाख क्रस विद्यार्थीलाई चाहिँ अब त्यो सबै सेड्युलहरू चाहिँ मिलाउँदाखेरि चाहिँ अलिकति त्यो अक्टोबरभन्दा केही समय लिन सक्ने र त्यस पछाडि चाहिँ एउटा फेरि इपिएस शाखा ग्वार्कोले त्यसै क्रममा एउटा सूचना पनि प्रेषित गरेको थियो र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर भनिएको थियो आवेदन इक्जाम यदि त्यो तोकिएको मितिमा हुन नसकेमा चाहिँ आवेदन भर्ने सङ्ख्या को आधारमा चाहिँ के हुन सक्नेछ, त्यो इक्जाम हुने मिति चाहिँ फेरबदल हुन सक्नेछ भनेर एउटा नोटिस जारी गर्यो। र त्यो जारी गरिसके पछाडि चाहिँ फेरि यता त्यो अक्टोबरमा इक्जाम भनिएको थियो, त्यो अक्टोबर 1 बाट इक्जाम हुँदाखेरि यता के आउन जान्छ, दसैँ तिहार पर्न जान्छ। अब त्यो दसैँ तिहारमा अब इक्जाम दिनलाई अब सम्भव हुँदैन, किन भन्दा अहिले त्यो अब गाडीहरू नपाउने एकदमै सम्भावना हुन्छ। पहिलो समस्या, किन भन्दा अब त्यो घरबाट आवत जावत अर्थात् त्यो दसैँ तिहारको बेलामा चाहिँ मान्छेहरू अत्यन्तै बाहिर अब जुन चाहिँ राजधानीबाट बाहिर भित्रिनेहरू अनि त्यसै गरी फेरि यताबाट गाउँबाट राजधानी जाने सङ्ख्याहरू उत्तिकै भए हुने कारणले गर्दाखेरि के हुन जान्छ, त्यो गाडीहरू नपाउने र विद्यार्थी चाहिँ समयमा इक्जाममा चाहिँ उपस्थित हुन नसक्ने एउटा समस्या त्यहाँ देखिन्छ। र अर्को कुरा रह्यो एउटा त्यो यत्रो ठुलो चाडपर्वमा अब त्यो सबै अब चाडपर्वमा रमाइराखेका हुन्छन्, यता इक्जाम दिन जाने पनि त्यो पनि एउटा त्यो असम्भव कुरा हो र त्यो इपिएस शाखा ग्वार्कोबाट पनि त्यो अपडेट गराएको हुनुपर्छ र त्यस कारणले अहिलेसम्म त्यो अपडेट केही पनि आएको छैन। र इक्जाम चाहिँ अब त्यो यदि सेप्टेम्बर 30 मा आउने जुन चाहिँ एउटा नोटिस राखिएको थियो र त्यो पछि अहिले चाहिँ अनडिसाइडेड गरिएको छ। मैले तपाईँहरूलाई त्यो कुरा बुझाउन मात्र खोजेको, जस्तो कि त्यहाँनिर जुन चाहिँ सेक्टेम्बर 30 मा यदि आज 21 हो भने अब 9 दिन पछाडि चाहिँ यदि त्यो सेड्युल आयो भने अर्थात् इक्जामको रुटिन आयो भने इक्जाम कहिले हुनेछ, अर्थात् इक्जाम चाहिँ डिसेम्बरमा हुनेछ अर्थात् 2026 बाट सुरु हुनेछ भन्ने कुरा त्यो मितिसहित के गरेको हुन्छ, त्यो रुटिनमा चाहिँ तपाईँहरूको इक्जामको सबै कुराहरू के गरेका हुन्छ, छुट्याएर आउनेछ। र त्यसको लागि चाहिँ हामी अब त्यो 9 दिन पर्खाइ गरौँ र त्यो 9 दिन अर्थात् सेक्टेम्बर 30 मा पनि यदि नोटिस आएन भने, त्यो नोटिस सेक्टेम्बर 30 मा पनि आएन भने तपाईँहरूको त्यो नोटिस अब दसैँ तिहारभन्दा अगाडि चाहिँ कुनै पनि हालतमा आउँदैन। किन भन्दा अहिले यो दसैँ तिहारको माहौलले गर्दा पनि यो सेक्टेम्बर 30 मा त्यो अपडेट प्राप्त भएन भने चाहिँ तपाईँहरूको त्यो 100% हो। दसैँ तिहारपछि इक्जाम हुन जाँदाखेरि अब लगभग 2026 तपाईँहरूले चाहिँ इक्जाम दिने विद्यार्थीहरू चाहिँ 2026 सम्मको तयारी गरेर बस्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि इक्जाम हुने सम्भावना देखिँदैन। किन भन्दा अब यता रुटिन आयो भने पहिला रुटिन आउने हो, रुटिन आइसके पछाडि चाहिँ बल्ल त्यसको कति दिन पछाडि तपाईँको अब एक महिना अर्थात् 15 दिन, 25 दिन, 20 दिन अर्थात् एक महिना पछाडि चाहिँ इक्जाम एक महिनाको ग्याप राखेको हुन्छ। किन भन्दा अब त्यो सबै इक्जामको मिति तोकियो भने पनि त्यहाँनिर सेड्युल जुन चाहिँ सिटहरू मिलाउनु पर्ने हुन्छ। त्यो जस्तो कि चारवटा पाँचवटा सिफ्टमा अहिले चाहिँ इक्जाम गराउने भनिएको छ र योभन्दा अघिल्लो समय चाहिँ चारवटा सिफ्टमा इक्जाम गराइएको थियो र यो पटक भने इक्जाम गराउने भनिएको छ। र त्यसैले गर्दाखेरि सबैजना चाहिँ यो कुरामा एकदमै धेरैजना कन्फ्युजन भएको कुरा थियो। त्यस कारणले मैले यो थोरै यसो अपडेट गराउनको लागि मात्र, यो तपाईँहरूलाई जानकारीको लागि मात्र यो भिडियो बनाएको हो। र सबैजनाले चाहिँ अब बाँकी भनेको चाहिँ यदि अब सेक्टेम्बर 30 मा नोटिस आयो भने, रुटिन आयो भने थाहा नै भइहाल्छ र त्यो विषयमा तपाईँहरूलाई म भिडियो बनाउनेछु लाइभद्वारा, फेसबुक पेजद्वारा सबै कुराबाट तपाईँहरूलाई अपडेट दिनेछु भने अब त्यो सेक्टेम्बर 30 मा पनि त्यो रुटिन आएन भने चाहिँ अब तपाईँहरूको दसैँ तिहार पछाडि मात्रै रुटिन आउने र यता जुन चाहिँ म्यानुफ्याक्चरमा कति, एग्रिकल्चरमा कति आवेदन भर्ने सङ्ख्या छ भन्ने कुरा पनि त्यो जानकारी प्राप्त भएको छैन। तर मैले सुने अनुसार चाहिँ एउटा इन्स्टिट्युटको टिचरबाट जानकारी प्राप्त अनुसार चाहिँ जुन चाहिँ 76,000 विद्यार्थी चाहिँ 76,000 समथिङ विद्यार्थी म्यानुफ्याक्चरतर्फ रहेका र एग्रिकल्चरतर्फ चाहिँ 34,000 समथिङ विद्यार्थी एग्रिकल्चरतर्फ आवेदन भरेको भन्ने चाहिँ कुरा आएको छ। तर त्यो चाहिँ अब ठ्याक्कै आधिकारिक चाहिँ अब त्यो त्यसमा तलमाथि केही हुनसक्छ, त्यही 80 अर्थात् म्यानुफ्याक्चरमा चाहिँ त्यो 80,000 आसपासमा रहेका हुन सक्छन् र एग्रिकल्चरतर्फ त्यही हो 30,000 32,000 विद्यार्थी, त्यहाँभन्दा धेरै चाहिँ छैनन्। त्यसको 1-2 हजार तलमाथि हुन सक्ने हो, त्यहाँभन्दा बढी विद्यार्थीहरू चाहिँ पक्कै पनि अवश्य पनि छैनन्। त्यस कारणले सबैजना चाहिँ अब राम्रो तयारी गर्नुहोस्। बाँकी भनेको चाहिँ अब अहिले यो दसैँ तिहारको बेला पनि रहेको छ। अब सबैजना त्यो धेरै प्रेसर लिएर इक्जामको विषयलाई भन्दा पनि अब एउटा ठुलो महान पर्व आउँदैछ, आफ्नो दिमागलाई त्यही अनुसारले एउटा फ्रेस बनाएर बिस्तारै बिस्तारै अध्ययन पनि त्यही अनुसारले कन्टिन्यू गर्दै जाने र बाँकी भनेको सबै कुराहरू बिस्तारै आफै हुँदै जानेछ। र सबैजनाले चाहिँ यस च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु।